नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तालाबन्दी गरेर विश्वविद्यालयको समस्या समाधान नहुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सीट बाँडफाँडमा गठबन्धनभित्र कुनै पनि असहमति नरहेको माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। राज्य कोषको रकम 100% सदुपयोग गर्न प्राधिकरणलाई गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। शैक्षिक क्षेत्रको विकासका लागि विश्वविद्यालय ताला मुक्त बनाउने अभियानमा लाग्नुपर्ने शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। संसदको शून्य समयमा नबोल्ने एमाले सांसद रामवीर मानन्धरको घोषणा। गोर्खा क्षेत्र नम्बर 1 बाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र 2 बाट उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहितको नाम सिफारिस। टीआरसी विधेयक संसदीय समितिमा। मोरङ क्षेत्र नम्बर 5 बाट उपेन्द्र यादवको नाम सिफारिस। ललितपुरको अनाधिकृत संरचना दशैंभित्र हटाउन समयावधि तोकियो। मोरङ क्षेत्र नम्बर 2 बाट काङ्ग्रेसका मिनेन्द्र रिजाल र केन्द्रीय सदस्य सुजता कोइरालाको नाम सिफारिस। राष्ट्रिय आविष्कार केन्द्रलाई उद्योग मन्त्रालयको 40 लाख अनुदान। बलिउडले नेपालीलाई चौकीदार मात्रै देखेको तर अब समय बदलिँदै गएको चलचित्रकर्मीहरूको भनाई। फुटपाथमा व्यवसाय गर्न पाउनु पर्ने माग गर्दै व्यापारीहरूको प्रदर्शन। भारतका केही विश्वविद्यालयको शैक्षिक उपाधिलाई समकक्षता दिन स्थगित। कोरोनाको संक्रमण बढेपछि चीनको छङतु सहरमा लकडाउन। र काठमाडौँमा हुने साफ महिला च्याम्पियनसिपको तयारी पूरा। प्रधानमन्त्री शेरबहादुर देउवाले तालाबन्दी र हडतालले विश्वविद्यालयका समस्या समाधान नहुने बताउनु भएको छ। शुक्रबार 69औं वाणिज्य दिवसका अवसरमा शंकरदेव क्याम्पसले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले भन्नुभयो, राजनैतिक आग्रह र पूर्वाग्रहबाट माथि उठेर विश्वविद्यालयका समस्या पहिचान गर्न जरुरी छ। तालाबन्दी र हडतालले विश्वविद्यालयको समस्या समाधान हुँदैन। उहाँले शंकरदेव क्याम्पसलाई समाज कल्याण परिषदको जग्गा उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। क्याम्पसमा अध्ययन अध्यापनकै लागि ठाउँ अभाव भएको भन्ने विषयमा मन्त्रालयमा पनि मन्त्रिपरिषदमा छलफल गर्ने र जग्गा उपलब्ध गराउने उहाँले बताउनुभयो। उहाँले भन्नुभएको छ, समाज कल्याण परिषदको जग्गा छ भन्ने सुनेको छु। मन्त्रिपरिषदमा छलफल गरेर त्यो जग्गा उपलब्ध गराउने प्रतिबद्धता जनाउन चाहन्छु, उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीट बाँडफाँडको विषयलाई लिएर गठबन्धनभित्र कुनै पनि असहमति नरहेको दावी गर्नुभएको छ। शुक्रबार नेकपा माओवादी केन्द्रले कर्णाली प्रदेशमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न सुर्खेत पुग्नुभएका अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धनमा सीट संख्याका बारेमा लगभग टुङ्गेको र एकैपटक प्रदेश र क्षेत्र पनि टुङ्ग्याउने गरी काम सुरु भएकाले समय लागेको बताउनु भएको हो। उहाँले शनिबार बस्ने गठबन्धनको बैठकबाट प्रदेश र संघको चुनावमा क्षेत्र पनि तोक्ने बताउनु भएको छ। अध्यक्ष दाहालले गठबन्धनलाई अझ प्रभावकारी कसरी बनाउने भन्नेतिर छलफल केन्द्रित रहेको बताउनुभयो। उहाँले प्रदेश र संघको चुनावमा गठबन्धनका सबै दलको सन्तुलन मिलाउने गरी छलफल भइरहेको बताउनुभयो। गठबन्धन हामी सीट संख्या करिब सहमति नजिक पुर्याएर एकै पटक प्रदेश र क्षेत्र पनि टुङ्ग्याउने गरी काम गर्दैछौँ। आज दिनभर काम सकिएपछि भोलि बैठक बसेर हामीले क्षेत्र प्रदेश सहित सबै कुराको समग्र टुङ्ग्याउनेछौँ, उहाँको भनाइ छ। गृहमन्त्री बालकृष्ण खाँडले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई राज्य कोषबाट प्रदान गरेको रकम 100% सदुपयोग गर्न प्राधिकरणलाई निर्देशन दिनुभएको छ। शुक्रबार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा बोल्दै गृहमन्त्री खाँडले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई राज्य कोषबाट प्रदान गरेको रकम 100% सदुपयोग गर्न निर्देशन दिनुभएको हो। उहाँले सरकारले विपद जोखिम न्यूनीकरण गर्नका लागि दिएको रकम सदुपयोग गर्न प्राधिकरण क्रियाशील हुन जरुरी रहेको बताउनुभयो। मन्त्री खाँडले विपद जोखिम तथा न्यूनीकरण व्यवस्थापन प्राधिकरणलाई पनि सार्वजनिक खरिद ऐन लागू हुने भन्दै प्रचलित कानून अनुसार नै कोषको रकम खर्च गर्नुपर्ने बताउनु भएको छ। उहाँले विपद व्यवस्थापन कोषमा भएको रकम विपदको समयमा नै सदुपयोग हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले पालिका तहका विपद जोखिम न्यूनीकरणका लागि पठाइएको रकम विपद व्यवस्थापनमा नै खर्च गर्न पर्ने बताउनुभयो। मन्त्री खाँडले प्राधिकरणको कार्यकारी समितिले गरेको सबै निर्णयहरू गम्भीरतापूर्वक कार्यान्वयन गर्न पनि निर्देशन दिनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शैक्षिक क्षेत्रको विकासका लागि विश्वविद्यालय तालामुक्त बनाउने अभियानमा लाग्नुपर्ने बताउनु भएको छ। शुक्रबार 69औं वाणिज्य दिवस तथा नवनिर्मित शैक्षिक भवन उद्घाटनका अवसरमा शंकरदेव क्याम्पसले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। विश्वविद्यालयका समस्या समाधान गरेर तालामुक्त विश्वविद्यालय बनाएर शैक्षिक पठन पाठनको व्यवस्था गर्नुपर्ने उहाँको भनाइरहेको छ। मन्त्री पौडेलले नेपालमै उच्च शिक्षाको अध्ययनका लागि के गर्नुपर्छ भन्ने बारेमा विज्ञहरूसँग मन्त्रालयले छलफल गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले नेपालमा उच्च शिक्षालाई योभन्दा माथि पुर्याउन के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। विदेशमा विद्यार्थीहरू जाने लहर चलेको छ। सरकार शिक्षा मन्त्रालय गम्भीर रहेको छ। रोजगार र पठन पाठनका लागि हामीले अहिले रोक्न नसकौँला। आजको परिस्थितिमा हामीसँग भएको शिक्षा हामीले नै विश्वास गर्न नसक्नु हाम्रो कतै त्रुटि त होइन, उहाँको भनाइ छ। अरू देशका विद्यार्थीहरूलाई पनि आकर्षित गर्नुपर्छ। शिक्षा बिना केही राम्रो हुँदैन। शिक्षा सुधारका लागि विश्वविद्यालय राम्रो हुन आवश्यक छ। विश्वविद्यालयमा ताला नलगाऊ, विश्वविद्यालयलाई तालामुक्त बनाऊ र पठन पाठनको व्यवस्था सिर्जना गरौं। समस्या छन् तर त्यसलाई समाधान गरौं, उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद रामवीर मानन्धरले प्रतिनिधि सभाको शून्य समयमा नबोल्ने घोषणा गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले विगत पटक पटक शून्य समयमा बोलेको तर बोलेका विषयहरूमाथि सरकारको तर्फबाट जवाफ र सम्बोधन नआएको उल्लेख गर्दै शून्य समयमा उठेका विषयहरूको व्यवस्थित जवाफ नआउँदासम्म शून्य समयमा नबोल्ने घोषणा गर्नुभएको हो। मैले यो जिरो अवस्थामा र अवसरमा धेरै पटक उठाएका कुराहरूको जवाब समितिले बनाउने अभियान थियो, तर यसका कुनै पनि औचित्य रहेनन्। जिरो आवरमा उठेका कुराहरूको केही हुँदैन भने जिरो आवरको 1 मिनेट भए पनि हामी किन नजोगाउने, मानन्धरले प्रश्न गर्नुभयो। यसैगरी उहाँ थप्नुहुन्छ, सभामुख मार्फत यो जानकारी गराउन चाहन्छु, उठाएका कुराहरू जबसम्म व्यवस्थित रूपमा जवाफहरू आउँदैनन् तबसम्म बोलेर औचित्य नभएको जिरो आवरको म अब अर्को पटकबाट भने नबोल्ने कुरा जानकारी गराउँछु। प्रतिनिधि सभाको नियमावली अनुसार शून्य र विशेष समय अवधिको व्यवस्था छ। नेकपा माओवादी केन्द्र गोर्खाले प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र क्षेत्र नम्बर 2 मा उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहितको नाम सिफारिस गर्ने निर्णय गरेको छ। 2 निर्वाचन क्षेत्र र प्रदेशतर्फ 4 निर्वाचन क्षेत्र रहेको जिल्लामा माओवादीले प्रस्तावित उम्मेद्वारको नाम टुङ्गो लगाएर सिफारिस गर्ने निर्णय गरेको पार्टी केन्द्रीय सदस्य लेख बहादुर थापा मगरले जानकारी दिनुभयो। उहाँका अनुसार प्रत्यक्षतर्फ क्षेत्र नम्बर 1 मा पूर्व प्रधानमन्त्री प्रचण्ड सहित केन्द्रीय सदस्य हरिराज अधिकारी कुमार र नेत्री सुशीला सिमखोडाको नाम सिफारिस गर्ने निर्णय भएको छ। यस्तै प्रदेश सभातर्फ क्षेत्र नम्बर 1 कमा केन्द्रीय सदस्य लेखबहादुर थापा, मरबहादुर गुरुङ र परशुराम रम्तेलको नाम सिफारिस गर्ने केन्द्रीय सदस्य थापा मगरले जानकारी दिनुभएको हो। त्यही क्षेत्र अन्तर्गत प्रदेश खमा केन्द्रीय सदस्य कृष्ण धिताल, जगन्नाथ खनाल र ध्रुव कुमार भट्टको नाम सिफारिस गर्ने पार्टीले जनाएको छ। यस्तै प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा पूर्व उपप्रधानमन्त्री श्रेष्ठ सहित पार्टी केन्द्रीय सचिव हित राज पाण्डे र केन्द्रीय सदस्य लेखनाथ नेउपानेको र त्यो क्षेत्र अन्तर्गत प्रदेश सभा कमा केन्द्रीय सदस्यहरूको बहादुर कणेल, कमला नकर्मी र धना तामुको नाम सिफारिस गर्ने निर्णय भएको छ। विपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा दफादार छलफलका लागि संसदीय समितिमा पुगेको छ। शुक्रबार प्रतिनिधि सभामा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद बन्दीले विधेयकलाई दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्तुत गर्नुभएको प्रस्तावलाई सर्वसम्मत रूपमा स्वीकृत गरेको हो। यो विधेयकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलका सांसदहरूले संशोधन हालेका छन्। एमाले सांसदहरू हत्या, यौनजन्य हिंसा अपराध र शारीरिक बन्धक तथा अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानून विपरीत गरिएका अमानवीय कार्यलाई मानवाधिकारको गम्भीर उल्लङ्घनमा राख्नुपर्ने भनी संशोधन हालेका छन्। सत्यनिरूपण तथा मेलमिलाप आयोगले सिफारिस गरे अनुसार चल्ने मुद्दा हेर्न बन्ने अदालतका विशेष न्यायाधीशहरू न्याय परिषदको परामर्श नभइकन सिफारिस हुनुपर्ने संशोधन प्रस्ताव पनि एमालेका सांसदहरूको रहेको छ। नेकपा एमालेका केन्द्रीय सदस्यहरूले बेपत्ता पारिएका व्यक्तिको यथार्थ पत्ता लगाएपछि मारिएको भए शहीद र मारिएको पुष्टि हुन नसके बेपत्ता योद्धा घोषणा गर्नुपर्ने भनी संशोधन हालेका छन्। उनीहरूलाई राष्ट्रिय शहीदहरू सरह सम्मान गर्नुपर्ने पनि माओवादी सांसदहरूको संशोधन प्रस्ताव रहेको छ।
जनता समाजवादी पार्टी केन्द्रीय अध्यक्ष उपेन्द्र यादव मोरङ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारमा सिफारिस हुनुभएको छ। जसपाले केन्द्रीय अध्यक्ष यादव र जिल्ला अध्यक्ष राजकुमार यादवको नाम प्रत्यक्ष तर्फबाट उम्मेद्वारका लागि सिफारिस गरेको हो। विराटनगर आधार बनाएर राजनीति गरेका उपेन्द्र यादव पछिल्लो समय मोरङ 5बाट उम्मेद्वार बन्ने चर्चा रहेको छ। अध्यक्ष आउने टुङ्गो नभए पनि आउन चाहेमा खाली ठाउँ राखिएको जसपाका नेताको भनाइ छ। मधेस आन्दोलनबाट राष्ट्रिय राजनीतिमा उदाएका यादव 64 सालको पहिलो संविधान सभा निर्वाचनमा मोरङ 5बाट विजयी हुनुभएको थियो। 70को दोस्रो संविधान सभाको निर्वाचनमा भने उहाँ कांग्रेस उम्मेद्वार अमृत परियारसँग पराजित हुनुभएको थियो। 74 सालमा उहाँले सप्तरीको प्रतिनिधि सभा क्षेत्र नम्बर 2बाट चुनाव जित्नु भएको थियो। ललितपुर महानगरपालिकाले फुटपाथ मिचेर नक्सा विपरीत बनाएका अनाधिकृत संरचना दशैंसम्म भत्काउन निर्देशन दिएको छ। महानगरपालिकाले घर घरमा गएर माइकिङ गर्दै अनाधिकृत संरचना हटाउन निर्देशन दिएको हो। ललितपुर महानगरका प्रहरी प्रमुख सीताराम हाछेथुका अनुसार टोलटोलमा गएर अनाधिकृत रूपमा निर्माण भएका संरचनाहरू दशैंसम्म हटाउन माइकिङ गरेको हो। हाम्रो महानगरमा ठूला मलहरू धेरै छैनन्। अनाधिकृत संरचनाहरू निर्माण भएको फुटपाथ ओगटेको संरचना पनि धेरै छैनन्। केही छन् भने दशैंसम्ममा हटाउन निर्देशन दिएका छौं, मानेनन् भने हाम्रो नगर प्रहरी गएर हटाउँछ, हाछेथुले भन्नुभयो। ललितपुर महानगरपालिकाले लगनखेलदेखि आफ्नो भवनमा नियम विपरीत बनाएको संरचना हटाउन अनाधिकृत संरचना हटाउन सुरु गरेको हो। ठेक्कामा दिएको उक्त भवनमा फुटपाथसम्म ओगटेर नियम विपरीत क्वालिटी क्याफे सञ्चालनमा आएको थियो। प्रहरी प्रमुख हाछेथुले फुटपाथ ओगट्नेलाई पत्र नकाटिकन पनि कारवाही गर्न मिल्ने भएकाले पनि बिहान नगर प्रहरीले भत्काएको बताउनुभयो। नेपाली कांग्रेस मोरङ क्षेत्र नम्बर 2 ले प्रतिनिधि सभामा प्रत्यक्षतर्फको उम्मेद्वारका लागि दुईजनाको नाम सिफारिस गरेको छ। वर्तमान सांसद डाक्टर मेनेन्द्र रिजाल र कांग्रेसका केन्द्रीय सदस्य सुजता कोइरालाको नाम सिफारिस गरेको हो। क्षेत्र नम्बर 2 का सभापति नागेश्वर सिंहका अनुसार सर्वसम्मत नभएपछि दुईजना आकांक्षीको नाम सिफारिस गरेको हो। रिजाल 2074 सालको निर्वाचनमा वाम गठबन्धन उम्मेद्वार ऋषिकेश पोखरेललाई पराजित गर्दै सांसद निर्वाचित हुनुभएको थियो। उहाँ पुनः टिकटको दावेदार हुनुहुन्छ। सुजता कोइराला भने बुबा गिजा प्रसाद कोइरालाले चुनाव लडेको क्षेत्रबाट आफू उम्मेद्वार बन्ने बताउँदै आउनु भएको छ। दुवै नेताले एक अर्कालाई समानुपातिक सूचीमा बस्न आग्रह गर्दै आएका छन्। नेकपा एमालेबाट क्षेत्र नम्बर 2 मा जिल्ला अध्यक्ष तथा संविधान सभा सदस्य ऋषिकेश पोखरेल एकल दावेदार हुनुहुन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले महावीर पुनको राष्ट्रिय अनुसन्धान केन्द्रलाई 40 लाख रुपियाँ अनुदान दिने भएको छ। मन्त्रालयले लघु घरेलु तथा साना उद्यमीलाई चाहिने मेसिन अनुसन्धान र विकास गर्नका लागि केन्द्रलाई उक्त अनुदान दिन लागेको हो। मन्त्रालयमा आयोजित कार्यक्रमका बीच लघु घरेलु तथा साना उद्योग प्रबन्धन बोर्ड र केन्द्रका सञ्चालक पुनले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। उद्योग प्रबन्धन केन्द्रका निमित्त कार्यकारी अध्यक्ष विष्णुप्रसाद भूषाल र आविष्कार केन्द्रका अध्यक्ष डाक्टर पुनले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। कार्यक्रममा उपस्थित मन्त्री बडुले सरकारको लक्ष्य नै साना तथा घरेलु उद्योग र लघु उद्यमको विकास गर्नुभएको बताउनु भएको छ। उहाँले सरकारको यो लक्ष्यमा आविष्कार केन्द्रले महत्वपूर्ण भूमिका खेल्ने भएकाले पनि अनुदान बापत 40 लाख रुपियाँ दिन लागेको समेत बताउनुभयो। कार्यक्रममा बोल्दै डाक्टर पुनले आविष्कार केन्द्रको मुख्य लक्ष्य नै उद्यमी जन्माउनु रहेको बताउनुभयो। विशाल जनसंख्या र बढ्दो फिल्म साक्षरताले भारतलाई विश्व फिल्मका लागि बृहत बजार बनाउँदैछ। हिमाल क्षेत्रमा भारतको छिमेकी नेपाल लामो समयदेखि नै भारतीय फिल्म विशेष गरी हिन्दी सिनेमाबाट प्रेरित छ। धेरै भारतीय फिल्महरूले नेपालको प्राकृतिक सौन्दर्य समेटेका छन्। धेरै रोमान्टिक गीतमा पनि नेपाल देखाइएका छन्। धेरै हदसम्म एकतर्फी रूपमा सांस्कृतिक आदान प्रदान त भएको छ, तर प्रियंका चोपडाले नेपाली भाषाको फिल्म पाहुना निर्माण गरेपछि भने परिस्थितिमा भने केही परिवर्तन आएको छ। केही नेपाली कलाकारले हिन्दी फिल्ममा अभिनय गरेका छन्। पाका नेपाली अभिनेता सुनिल थापाको भारतसँग लामो समयदेखि नै सम्बन्ध छ। उनले सन् 2014 को बायोपिक फिल्म मेरी कोमामा प्रियंका चोपडाको बाबुको भूमिका निभाएका थिए। अब भारतीय दर्शकले चाँडै नै नेपाली अभिनेता थापा र अन्य प्रतिभाहरूलाई हेर्न पाउनेछ। प्रेमगीत 3 भारतमा पनि थिएटरमा रिलिज हुने पहिलो इन्डो नेपाली फिल्म हुनेछ। लोकप्रिय नेपाली फिल्मको फ्रेन्चाइजलाई भारतमा ल्याउनका लागि निर्माता सुभाष कालेले आफ्ना नेपाली समकक्षीसँग सहकार्य गरेका छन्। प्रेमगीत 3 मा चर्चित अभिनेता प्रदीप खड्का र अभिनेत्री क्रिस्टिना गुरुङले अभिनय गरेका छन्। फ्रेन्चाइजको तेस्रो फिल्म प्रिमियर र एक्सन ड्रामा हो। खड्का, गुरुङ, थापा निर्माता तथा सहनिर्देशक सन्तोष सेनले बिहिबार मुम्बईमा ट्रेलर पनि रिलिज गरेका छन्।
काठमाडौँमा फुटपाथ व्यापारीहरूले व्यापार गर्न पाउनुपर्ने माग गर्दै प्रदर्शन गरेका छन्। राष्ट्रिय स्वरोजगार व्यवसायीहरूको अगुवाईमा फुटपाथ व्यवसायीहरूले शुक्रबार प्रदर्शन गरेका हुन्। फुटपाथको उचित व्यवस्थापन गर, महानगर प्रहरीको अन्याय अत्याचार बन्द गर, लुटिएको सामान फिर्ता गर, श्रम गर्नेहरूको सम्मान गर, सडकको आवाजको हेक्का राख, मौलिक अधिकार कार्यान्वयन गर, श्रमजीवी वर्ग जिन्दाबाद, बिना विकल्प हामीलाई धोका दिन पाइँदैन, रोजगारीको ग्यारेन्टी गर, सडकमा काम गर्ने हाम्रो रहर होइन बाध्यता हो, संविधानमा लेखिएको मौलिक हकको कार्यान्वयन गर, फुटपाथको उचित व्यवस्थापन गर, महानगर प्रहरीको अन्याय अत्याचार बन्द गर जस्ता नारा र प्लेकार्ड सहित उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। संघर्ष समितिले शुक्रबार प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएको छ। त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रले भारतको विभिन्न शैक्षिक संस्थाबाट आएकाहरूलाई समकक्षता दिन स्थगित गरेको छ। केन्द्रका केन्द्रीय कार्यकारी निर्देशक प्राध्यापक डाक्टर पारसनाथ यादवले सूचना जारी गर्दै हाललाई समकक्षता स्थगित गरेको जानकारी दिनुभएको हो। भारतको सिंघानिया विश्वविद्यालय राजस्थान, मेवार विश्वविद्यालय राजस्थान, साईनाथ विश्वविद्यालय झारखण्ड र लभली प्रोफेसनल विश्वविद्यालय पञ्जाबबाट विभिन्न तहको शैक्षिक योग्यताको उपाधि लिएकालाई केन्द्रबाट प्रदान गरिने समकक्षता हाललाई स्थगित गरेको केन्द्रको सूचनामा जारी उल्लेख गरिएको छ। कोरोनाको संक्रमण बढेपछि चीनको छङतु सहरमा फेरि लकडाउन गरिएको छ। त्यहाँको प्रशासनले अत्यावश्यक काम नपरेसम्म सर्वसाधारणहरूलाई घरबाट बाहिर ननिस्कन आग्रह गरेको हो। लकडाउनका कारण छङतु सहरमा 2 करोड भन्दा धेरै मानिस घरबाट बाहिर निस्कन नपाउने भएका छन्। छङतुका हेल्थ कमिसन निर्देशक याङ चियोङले संक्रमण दर तीव्र रूपमा फैलिएको र जोखिम उच्च रहेको बताउनु भएको छ। साथै जोखिम क्षेत्रहरू बढ्न थालेकाले खाना र सामान प्याकिङ गरेर लैजाने बाहेक अन्य गतिविधि नगर्न आग्रह गरिएको छ। छाङतुङमा पछिल्लो 24 घण्टामा 156 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपाल फुटबल संघ एन्फाले भदौ 21 देखि असोज 3 गतेसम्म काठमाडौँमा हुने छैठौं साफ महिला च्याम्पियनसिपको तयारी पूरा भएको जनाएको छ। एन्फाले पत्रकार सम्मेलन गरेर सबै तयारी पूरा भएको जनाएको हो। प्रतियोगिता आयोजनाका लागि 3,47,67,680 रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। प्रतियोगिता आयोजनाका लागि दक्षिण एसियाली फुटबल फेडरेसनले $250,000 प्रदान गरेको छ। बाँकी रकम एन्फाले आफ्नो स्रोतबाट जुटाउने साफ आयोजक समितिका संयोजक समेत रहेका एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले जानकारी दिनुभएको हो। प्रतियोगितामा समूह एमा नेपाल, श्रीलङ्का र भुटान रहेका छन् भने बीमा भारत, पाकिस्तान, बंगलादेश र मालदिप्स रहेका छन्। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।